उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जब जब सत्तामा आइपुग्छन् तब कुनै न कुनै काण्डले उनलाई विवादित बनाएकै हुन्छ। अहिले उनी सहकारी ठगी प्रकरण र कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया पक्राउ प्रकरणले विवादमा तानिएका छन्। सोही कारण उनी अहिले चौतर्फी घेराबन्दीमा समेत परेका छन्। गृहमन्त्री रवि एकातिर प्रतिपक्षी पार्टीहरूको मुख्य निशानामा परेका छन् भने अर्कोतर्फ सत्ता गठबन्धनकै केही दल उनको विपक्षमा उभिएको छ। त्यति मात्र होइन, उनी केही मिडियाको तारोमा समेत परेका छन्। यता सर्वोच्च अदालतले पनि यही बेला उनलाई झड्का दिन आदेश दिएको छ। सहकारी प्रकरणले विपक्षी दलहरूले गृहमन्त्री लामिछानेलाई पहिलादेखि नै अप्ठ्यारोमा पार्दै आएका थिए। गत मंगलबार सिरोहिया नागरिकता किर्ते मुद्दामा थापाथली स्थित कान्तिपुर पब्लिकेसनको कार्यालयबाटै पक्राउ परेपछि उनी थप समस्यामा परेका हुन्। सिरोहियालाई सञ्चार गृहबाटै पक्राउ गरिएपछि नेपाल पत्रकार महासंघ, नेपाल मिडिया सोसाइटीका साथै धेरैजसो मिडियाका सम्पादकहरूले यसको भत्सना गरेका छन्। सिरोहियालाई सञ्चार गृहबाटै पक्राउ गर्नु राज्यको दमन भएको भन्दै विभिन्न सञ्चार माध्यमका 31 सम्पादकहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संयुक्त रूपमा ध्यानाकर्षण नै पत्र बुझाएका छन्। उनीहरूले गृहमन्त्री रविमाथि दोहोरो राहदानी र सहकारी ठगी प्रकरणमा छानबिन गर्नुपर्ने माग समेत उठाएका छन्। अर्कोतिर प्रतिपक्षी दलहरूले सहकारी ठगी प्रकरण सरकार ढाल्ने अस्त्र नै बनाउन थालेका छन्, जसका कारण सरकारले आफ्नो नियमित काम कारबाही समेत गर्न पाएको छैन। कंग्रेसको अवरोधका कारण संसदबाट आगामी वर्षको नीति तथा कार्यक्रम पास नहुने र आगामी वर्षको बजेट समेत प्रभावित हुने देखिएपछि सत्ता गठबन्धन संसदीय समिति बनाउन तयार भएको छ। तर संसदीय समितिको क्षेत्राधिकारमै सत्ता पक्ष र प्रतिपक्षबीच सहमति हुन सकेको छैन। कंग्रेसले सहकारीको बचत अपचलनमा गृहमन्त्री रवि नै मुसिएकाले उनको नाम उल्लेख गरेर क्षेत्राधिकार तय गर्नुपर्ने अडान राख्दै आएको छ। सत्ता पक्षले गृहमन्त्री रविको नाम तोकेरै संसदीय समिति गठन हुन नसक्ने बताउँदै आएको छ। सहकारी ठगीको विषयलाई लिएर संसदीय छानबिन समिति गठन गर्ने वा नगर्ने विवादको निकास अब सडक आन्दोलनबाट निकाल्ने मुडमा कंग्रेस देखिएको छ। बुधबार कंग्रेसले आफ्नो केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठकमा आफ्नो आगामी रणनीतिबारे छलफल गर्यो। उक्त छलफलपछि सडक सङ्घर्ष गर्नुपर्ने निष्कर्षमा कंग्रेस पुगेको छ।
सरकारको चाहिँ जुन प्रवृत्ति छ, सहकारी को जुन ठगी र दुरुपयोगको प्रकरण छ, यी सबैलाई लिएर नेपाली कांग्रेस जिल्ला काठमाडौँ जिल्ला समितिले 13 गते 2 बजे प्रदर्शनी मार्गमा विरोध प्रदर्शन गर्दैछ। त्यसमा सम्पूर्ण भातृ सङ्गठनहरू र पार्टीका साथीहरू पनि त्यसमा संलग्न हुनुहुनेछ र यो समग्र सरकारको जुन प्रवृत्ति छ, गलत प्रवृत्ति छ र संसदीय प्रक्रियालाई चाहिँ मिचेर बजेट पनि ल्याउने, अध्यादेशबाट सम्पूर्ण कुराहरू गर्ने जुन मानसिकतामा सरकार हिँडिराखेको छ, बरु संसद चले नचलोस् भन्ने चाहिँ मानसिकतामा हिँडेको छ, यी समग्र कुराको विरुद्ध र यो चाहिँ सहकारीको ठगीको विरुद्ध र जनता जुन चाहिँ बचतकर्ताको पक्षमा यो हामीले चाहिँ विरोध प्रदर्शन काठमाडौँ जिल्ला समिति पार्टीकोले आयोजना गर्दैछ।
कंग्रेसले सिरोहिया पक्राउ प्रकरणलाई लिएर पनि गृहमन्त्री रविको विरोध गरिरहेको छ। रविले प्रतिशोधको भावनाले सिरोहियालाई पक्राउ गरेको कंग्रेसको ठहर छ। कंग्रेसका अधिकांश शीर्ष नेताहरूले सिरोहिया पक्राउप्रति आपत्ति जनाएका छन्। यता सत्ता घटककै दल नेकपा एकीकृत समाजवादीले पनि सिरोहिया पक्राउप्रति असन्तुष्टि जनाएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सिरोहिया पक्राउ पर्नु निन्दनीय भनेका छन्। त्यस्तै सत्तारूढ दल नेकपा एमालेकी नेत्री एवं पूर्व परराष्ट्र मन्त्री विमला राई पौडेलले पनि सिरोहियाप्रति गृहमन्त्रीले प्रतिशोध साधेको बताएकी छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेपाल समाजवादी पार्टी नेसपाले पनि सिरोहिया पक्राउ परेको बारे आपत्ति जनाएका छन्। नेसपा अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सिरोहियालाई पक्राउ गर्नु तत्काल राजा ज्ञानेन्द्र पथ अनुसरण गरेको टिप्पणी गरेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले भने सिरोहिया पक्राउ पर्नुलाई गृहमन्त्रीको प्रतिशोध साधेको अर्थ्याएका छन्। यति बेला सर्वोच्च अदालतले गृहमन्त्री रवि र महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल विरुद्ध पेश भएको रिट निवेदन दर्ता गर्न आफ्नो प्रशासनलाई आदेश दिएको छ। यसअघि सर्वोच्च अदालत प्रशासनले निवेदन दर्ता गर्न अस्वीकार गरेको थियो। यसरी चौतर्फी घेराबन्दीमा पर्दै गएको उनको नेतृत्वले गृह मन्त्रालयलाई कहिलेसम्म अघि बढाउने हो त्यो त हेर्न बाँकी छ।